तपाईँहरूले त बिहे नै गराउन खोज्नुभयो त हाम्रो।
यो जोडी मन पराइएको छ नि त।
होइन, एकदम केमिस्ट्री पनि मिल्दो छ तपाईँहरूको। आज त झन् कस्तो ब्ल्याक ड्रेसमा तपाईँहरू
यो मिलेको हो कि मेरो जीवनमा? सरी,
जीवनमा होइन कि गुरुङको ज्वाइँ बनाउने हो।
अब उहाँले कोही गुरुङ सेनीले बिहे गर्नुहुन्छ भने त अफकोर्स हुनसक्छ होला पछि गएर।
त्यो गुरुङ तपाईँ नै नहुने र किन अरूलाई नै सिधै बिराइदिनु भयो?
त्यति बेला कस्तो फिल?
यो हाँसो के थियो? होइन कि रमाएर के बोकेर लिएर आएको मैले गर्नुभएको नि। It's
अनमोल भान्जा लगायत उहाँहरूकै कथामा आधारित थियो र त्यो कथामा म एउटा साइड रोलमा म त्यहाँ अटाउन पाएँ, म यसको एउटा पार्ट अफ हुन पाएँ, बस त्यसमा नै मलाई एकदमै खुसी।
तपाईँहरूलाई
एकदम राम्रो लाग्यो।
तपाईँ रुनु भएछ नि, केले रुवायो?
लास्टको पार्टमा होइन, त्यो पेमालाई छोडेर
श्रेयाको लागि नराम्रो लागेन?
उसले पनि धेरै सेक्रिफाइस गरेको थियो, नराम्रो लाग्यो।
तपाईँहरूलाई कस्तो लाग्यो?
हेलो,
एकदम रमाइलो लागिरहेछ। तपाईँ सबैजनालाई हार्दिक स्वागत छ।
यो मुभी दुईचोटि हेर्दा नि पुगेन अझै नै।
अब
दुईचोटि हेरिसक्नुभयो? के कुराले चाहिँ तपाईँलाई एकदम हेर्न मन लाग्यो जेरी अन टप?
मलाई सेक्रिफाइस, लभ अनि त्यसपछि एचिभमेन्ट अनि उहाँले गर्नुभएको सपोर्ट अनि उहाँलाई टपसम्म दिनुभएको सपोर्ट अनि लास्टमा उहाँको सेक्रिफाइसले लास्टै मान्छेले के गर्न सक्छ भन्ने चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ त्यो
गीत आउँछ?
साथ सलोची र हाम्रो बहिनी र देवजी सबैलाई बोलाउन चाहन्छु है त। अब तपाईँहरू माझ अनमोलजीले दुई शब्द बोल्नुहुन्छ।
एकदमै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो मुभी तपाईँहरूलाई? हामी तपाईँहरू सबैलाई धन्यवाद भन्न आएको हो। आज फोर्थ विक
जेरी अन टपको यो माहौल, यो क्रेज, यति धेरै माया, जापान पनि पुगेर आउनुभयो। अनमोल चाहिँ कस्तो लागिरहेछ यो सबै माहौल आज चौथो हप्तासम्मको थोरै सुनाइदिनु तपाईँलाई।
एकदमै खुसी फिल भइरहेको छ। हाम्रो फिल्मलाई दर्शकवृन्दहरूले चौथो हप्तामा पनि आएर यसरी माया गरिदिइराख्नु भएको छ। जति जे सोजहरू पाएको छौँ सबै आज पनि हाउसफुल छ र आगामी दिनमा पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेर सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले आशा गर्नुभएको थियो जेरी अन टप चौथो हप्तासम्म पनि यति धेरै माया पाउला? अहिले पनि जति पनि सो पाएको छ सबै हाउसफुल नै छ।
एउटा सपना चाहिँ देखेको थिएँ, जसरी हामीले 2 वर्षसम्म मेहनत गरेको थियौँ फिल्मको लागि, एउटा होप थियो र त्यो चाहिँ अहिले दर्शकवृन्दहरूले चाहिँ रियालिटीमा बदलिदिनु भएको छ।
जस्ताजी कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
Very very happy, grateful, blessed. त्यही हो, एकदमै एकदमै खुसी छु। हजुर, डेफिनेटली। अलिकति कोल्ड होइन, अहिले त या अफकोर्स, तर अहिले चाहिँ अलिकति रुगा लागिरहेको थियो मलाई, त्यही भएर मेरो अलिकति नोजमा स्निजिङ होला जस्तो भएर अलिकति होल्ड ब्याक गरेँ, तर yes, I'm very very happy.
इमोसनल भयो
त्यही हो, भेरी
ओके, कतिजना अडियन्सले चाहिँ मैले त दुईचोटि हेरिसकेँ तर मलाई अझै पनि पुगेको छैन भनेर जाँदै हुनुहुन्छ, अझै पनि हेर्न आउँछु भनिराख्नु भएको छ। यस्तो मायालाई कसरी लिनुहुन्छ अनमोलजी?
एकदमै मेरो इनबक्सदेखि लिएर सबै प्रतिक्रियाहरूमा पनि फेसबुक, इन्स्टाग्रामहरूमा सबैजना फ्यान्सहरूले दुईचोटि तिनचोटि हेर्नुहुने धेरै महानुभावहरू दर्शकवृन्दहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र भनौँ न हाम्रो फिल्मको कथाले होला र भनौँ न सबै चिजले चाहिँ उहाँहरूलाई छोएर नै एकचोटि नपुगेर बारम्बार हेरिदिनु भयो, त्यसको लागि चाहिँ अझ उहाँहरूलाई चाहिँ अझ स्पेसल thanks भन्न चाहन्छु।
आँचलजी चाहिँ खोइ त, श्रेया खोइ भन्ने प्रश्न पनि छ।
सायद अब जापानबाट आएर अलिकति हेक्टिक स्केड्युलमा उहाँले आज ब्रेक लिनुभयो होला।
केदार सरको मामाजी
नै छौँ र एकदमै खुसी लागिरहेको छ। आज चौथो हप्तामा यसरी अगाडि गइराखेको छ, हाउसफुल देख्दाखेरि अझ एकदमै मन प्रफुल्लित हजुर।
प्रफुल्लित हो। ओके, जापानको कुरा थोरै गरौँ न। जापानमा एकदमै राम्रो सो भएर चर्चा एकदम पायो र जापानको अर्को चर्चाको कुरा भनेको चाहिँ अनमोलजीले आँचलजीलाई के अरे
जसिताजीलाई
जस्ताजीलाई स्टेजमा बोकेर ल्याएको, जुरुक्कै बोकेर ल्याएको कुरा थियो। के हो खास कुरा?
म भनौँ कि तिमी भन्छौ?
तपाईँ भन्नु न।
तिमी भन न।
उसको खुट्टा चाहिँ खासै ठ्याक्कै सोमा जानुभन्दा अगाडि हामी चाहिँ माथि मुभी हेरेर बसिरहेको थियौँ सबै दर्शकवृन्दहरूसँग।
त्यहाँ अँध्यारोमा चाहिँ ब्याक स्टेज जाने क्रममा चाहिँ ऊ लडेको थियो अनि ऊ रेस्ट गरिरहेको थियो पछाडि नै। अब आँचल र मैले नै गएर सबैजनालाई thank you भनेर फर्किन्छौँ भन्ने सोचिरहेको थियो। त्यति बेला चाहिँ दर्शकवृन्दहरूले सबैजनाले चाहिँ पेमालाई पनि खोज्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले रेस्ट गरिरहेको छु भन्दाखेरि होइन बोकेरै लिएर आउनुपर्छ भनेपछि चाहिँ अनि उसलाई चाहिँ बोकेरै लिएर आएको थिएँ मैले।
हो, त्यति बेला कस्तो फिल?
यो हाँसो के थियो?
होइन कि रमाएर के बोकेर लिएर आएको मैले गर्नुभएको नि, it's funny and म त ब्याक स्टेज उहाँसँगै हाम्रो भविष्यजीसँगै बसिरहेको, भविष्यजीसँग नै बसिरहेको थिएँ होइन।
तपाईँ कसरी राजी हुनुभयो त?
खुट्टा यसरी एकदमै नै गाह्रो भइरहेको थियो, पुरै त्यो मेरो एकदम सेन्सिटिभ छ त्यो भने ब्रुज नै भएर सोलन भइरहेको थियो। अनि अचानक उता त्यहाँभित्र चाहिँ एउटा मोनिटर पनि छ क्या सो स्टेजको, अनि उसले त अनि के अरे बोकेर लिएर आउनु भन्छ, बोकेर लिएर आउने हो भनेर एक्जिट गरिहाल्यो।
ए हजुर, अँ
म त नि साँच्चीको आउन आँटेछ क्या भनेर अलिकति सरप्राइज चाहिँ भयो।
अनि त्यही त हामीले खासै त्यस्तो केही थिएन, दर्शकहरूले जे माग गर्नुभयो त्यही पुरा गरिदिएको।
अनि आएर अनि जाम भनेर अनि बोकेर लैजानु भयो। म चाहिँ अनि अलिकति what's going on?
कस्तो कस्तो फिल भइरहेको थियो अनमोलजीले तपाईँलाई त्यत्रो स्टेजसम्म बोकेर लाँदाखेरि?
I feel very nice and I feel really like के अरे एकदमै he's so sweet भन्ने फिल भयो मलाई, किनभने अब मैले नै उता टोकियोको दर्शकहरूसँग इन्टरेक्सन गर्न पाएँ होइन, किनभने म त रेस्ट नै गर्छु भनेर बसिसकेको थिएँ, एकदम गाह्रो भएर। तर उसले गर्दा उसले बोकेर लगेर I got to interact with everyone else, त्यही भएर I feel nice and thank you.
यो बोकाइ कि कति टाइमको थियो? फर्स्ट टाइम हो कि योभन्दा अगाडि थिएन?
होइन, मुभीमा हाम्रो छ,
बाहिर
मुभीमा एउटा एकचोटि हो र बाहिर पनि एकचोटि,
मुभी बाहिर त
हो र?
first yes.
First time.
राम्रो भएन त लडेर कि।
फेरि लडौँ लडौँ जस्तो लाग्यो।
No no no, never.
होइन, त्यो दुखाइपछिको खुसी पनि त छ नि त।
हो, तर पनि त्यस्तो त्यो दुःख लडौँ लडौँ चाहिँ हुँदैन त्यस्तो कहिले पनि।
खासै गाह्रो चाहिँ रिलकै हो। अब रियलमा त एकचोटि बोक्दा भइहाल्यो, रिलमा चाहिँ बारम्बार बोक्नुपर्छ, मुभीमा चाहिँ त्यही भएर रिलकै गाह्रो।
र जापानको अरू इन्ट्रेस्टिङ कुराहरू पनि सेयर गरौँ न। तपाईँहरूको कस्तो भयो? एकदमै तपाईँहरूलाई के टाउकोमा के पनि लगाइदिनु भएको थियो है अनमोल सुवेकजीलाई, त्यो पनि एक्सपिरियन्स सेयर गरिदिनु।
ए हो नि, हामीलाई चाहिँ त्यहाँ गुरुङ समाज, गुरुङ समुदायले चाहिँ हामीलाई सम्मान गर्ने एउटा कार्यक्रम राख्नु भएको थियो। उहाँहरूको ट्रेडिसनल कपडा ड्रेसमा चाहिँ उहाँहरूले मलाई सुवेकजीलाई सजाइदिनु भयो। त्यो सजाइदिइसकेपछि चाहिँ पिक्चर्सहरू खिच्यौँ। जस जापानको टुरमा पनि भनौँ न सबै दर्शकवृन्दहरूले इन्टरनेसनली ओभरसिजमा पनि अब हाम्रो अस्ट्रेलियामा त फोर्थ विकै रनिङ छ। सो जापानदेखि लिएर इन्टरनेसनली फ्यान्सहरूसँग सक्दो इन्टरेक्ट गर्न हामीले प्रयास गरि नै रहेछौँ। त्यो बिचमा हामी जापान जानु पऱ्यो, तर एकदम रमाइलो भयो र जापानबाट फर्केपछि पनि नेपालमा पनि अहिलेसम्म पनि त्यही माहौल देख्न पाउँदाखेरि झन् खुसी लाग्यो।
र यो के गुरुङको घरको ज्वाइँ बन्ने रिहर्सल्स हो अनमोल?
त्यस्तो रिहर्सल त होइन
राम्रो देखिँदो रहेछ तपाईँलाई त्यो ड्रेस।
है, त्यही त मलाई पनि त्यो पहिलोचोटि नै लगाएको हो।
पहिलोचोटि होला न।
अनि म आफैलाई पनि त्यो रातभरि नै मैले खोलिनँ, त्यो प्रोग्रामपछि पनि म लगाएरै बसिरहेको थिएँ।
ए हो, भनेपछि
लगाएर सुतेको?
सुतेको त होइन, जस्ट लगाएरै रुम जाने बेलासम्म लगाएरै गएँ।
त्यही त, अब कि अनमोललाई हामीले गुरुङको ज्वाइँ बनाउने हो त जसिता? के छ घरतिरको?
अब
माहौल उहाँलाई गुरुङ ड्रेसमा कस्तो देखिया थियो? माहौल चाहिँ के छ घरतिर?
गुरुङ ड्रेसमा एकदमै राम्रो देखेँ, एकदम देखेको थियो होइन। त्यही त अब के अरे कम्युनिटी के अरे कम्युनिटीसँग रिलेटेड मुभिजहरू पनि बन्छ, सो होपफुली उहाँलाई हुन्छ नि गुरुङ कम्युनिटीमा अलिकति हुन्छ नि कम्युनिटीमा नि
मुभीमा होइन, एउटा मुभीभन्दा बाहिरको कुरा छ।
तपाईँको जीवनमा
मेरो जीवनमा सरी
जीवनमा होइन क्या गुरुङको ज्वाइँ बनाउने हो?
अब उहाँले कोही गुरुङ सेनीले बिहे गर्नुहुन्छ भने त अफकोर्स हुनसक्छ होला पछि गएर।
त्यो गुरुङ तपाईँ नै नहुने र किन अरूलाई नै सिधै बिराइदिनु भयो?
के तपाईँहरूले त बिहे नै गराउन खोज्नुभएको हो हाम्रो त।
यो जोडी मन पराइएको छ नि त।
होइन, एकदम केमिस्ट्री पनि मिल्दो छ तपाईँहरूको। आज त झन् कस्तो ब्ल्याक ड्रेसमा तपाईँहरू सबैजना है।
यो मिलेको हो कि?
र विशेष गरी अनमोल भान्जा लगायत उहाँहरूकै कथामा आधारित थियो र त्यो कथामा म एउटा साइड रोलमा म त्यहाँ अटाउन पाएँ, म यसको एउटा पार्ट अफ हुन पाएँ। बस त्यसमा नै मलाई एकदमै खुसी, सँगसँगै खुसी।
र अब तपाईँको अब चाहिँ कस्तो खालको फिल्म गर्नुहुन्छ?